मिठो भयो नि नमिठो भयो नि मिठो मानेर खाइदिनु होला। Stop it, shut up. कतै गयो यार गाइस। Welcome छ हजुरहरूलाई, welcome.
तिमीलाई आऊ आऊ भनिरहनु पनि मन नलाग्ने गरी नै टाढो।
आम्मामामा, आम्मा।
नाइमाको कलाकारी त हेर है।
के बिर्स्यौ?
दिएको। जुगाड, आफ्नो जुगाड आफै।
कडा, बिन्दुली अचार कडा।
बच्चा आमा बाबालाई छठको टुर। ल है, ताली बजाऊँ है सबैजनाले ल। तिमीहरू चाहिँ कहिले खाने बेला हुने हो?
लो, बेन्जीलाई।
पिन्ची चाहिँ अलिक तङ्ग्रिएको छ है साथीहरू, हिजोसम्म त टाउकै उचाल्नु सक्दै थिएन नि पिन्ची। हो, हो कि होइन? होला है। मेरो चाहिँ कफी खाने स्टाइल अलि अर्कै छ है साथीहरू। यति माथि के अरे चिसो पानी थप्नै पर्छ मलाई चाहिँ। So hello, welcome to another vlog. आज केही सोचेको छुइनँ, तर मेरो अलिकति अचार बनाउनु पर्ने छ अहिलेलाई चाहिँ, त्यही बनाउने। ओके साथीहरू, सो भ्लगको सुरुवात भइसकेको छ। मेरो अचार पनि बनाएर रेडी भइसक्यो होइन। अनि आज तपाईँहरूले त थाहा पाइसक्नुभयो, आमा र बाबा आउनुहुँदैछ खाना खानु होइन। अनि त्यही हो, खाना बनाउनु हामी रेडी गर्दैछौँ दिदी र म। अनि मैले चाहिँ मेन्युमा के डिसाइड गरेँ भने आज चाहिँ अलिक भेज भेज नै खाऊँ, किनभने चिकन बर्ड फ्लू लागिरहेछ। अनि सुँगुरको मासु, आमामा कस्तो हावा चल्यो, सुँगुरको मासु र मटन चाहिँ अब आमाको प्रेसर छ, त्यही भएर मासु त्यति फोर्स नगरौँ भनेर आज चाहिँ तिन थरीको भेज आइटम बनाउन आँटेको छु। एउटा चाहिँ पालक पनिर, अनि एउटा के थियो, चिप्ले भेन्डी फ्राई, अनि त्यसपछि अर्को आलु र क्याप्सिकम मजाले फ्राई गर्छु है। सो let's go साथीहरू। पानीमा चाहिँ मस्त भिजेँ होइन, तर पालकको सागै पाएन। अब पालक पनिर क्यान्सल, जस्ट सिम्पल पनिरको सब्जी। अनि पनिरमा मलाई चाहिएको छ खोर्सानी। खोर्सानी म टिप्छु आफ्नै रहेछ बारीको। ल है, ताली बजाऊँ है सबैजनाले ल। एउटा यो पनि टिप्दिउँ ल। ल, आफ्नै बारीको खोर्सानी। तिमीहरू चाहिँ कहिले खाने बेला हुने हो? पदिनाको चटनी पनि पिस्ने कि क्या हो, तर फेरि हाम्रोमा सिलौटै छैन क्या, मिक्सरमा पिसेको मिठो हुन्न। यो चाहिँ अस्ति मैले किटो डाइट गर्ने बेला लिएको थिएँ क्या साथीहरू, चलाएको छैन होइन। फेरि बल्ल बल्ल आएको सासू ससुराले नि कस्तो भेज खुवाएको नभन्ने, आमा बाबा लभ्स भेज। अझैलाई चाहिँ पनिर मनै पर्दैन, अब ठिकै छ। कत्रो कत्रो पो भयो त हौ। हुन्छ है। ल साथीहरू, क्विक अपडेट। यहाँनिर हाम्रो ओक्रा फ्राई हुँदैछ, भेन्डी फ्राई। त्यसपछि यहाँनिर पनिरको लागि यो चाहिँ टोमेटोको ग्रेभीमा बनाउँछु। यहाँनिर कालो मसला दाल सिटी लाग्दैछ। अनि यहाँनिर चाहिँ हल्का मुस्ताङ आलु टाइप सेप के साथीहरू, सलादमा काँक्रा ल। अब चाहिँ हाम्रो यहाँनिर घिउमा ठ्याक्क आलु फ्राई हुँदैछ, यहाँनिर भइसक्यो साथीहरू। This aloo is inspired from Tukuche Thakali है। मैले चाहिँ सुरुमा मेथी फुराएँ है, जिरा फुराऊँ भनेको, यसमा नि जिरा, त्यसमा नि जिरा, सबैमा जिरा भयो। अनि मैले चाहिँ मेथी फुराएँ, अनि प्याज चिल्ली कटमा, अनि त्यसपछि जिन्जर गार्लिक पेस्ट है। अब यसमा सबै मसला भुट्ने। यहाँ टोमेटो प्युरे छ, अनि टोमेटो पाकेपछि यसलाई हाल्ने। Ooh, smells nice, guys. Capsicum कस्तो दामी। ल, finally it is ready. मैले लास्टमा अलिकति कसुरी मेथी पनि हालिदिएँ। And it's मामपाका तोड्थ्यो हौ। Stop it, shut up. सत्य गयो यार गाइस। लुक्स डिलिसियस भन्न आँटेको थिएँ। यो क्याप्सिकम चाहिँ कुरुक कुरुकै मिठो लाग्छ मलाई, त्यही भएर आमालाई पनिर एकदम मनपर्छ, बाबालाई पनि मनपर्छ, अजयलाई चाहिँ मन पर्दैन। ल, हाम्रो दाल पनि पाक्यो अब अलमोस्ट। माम पनि पाक्दैछ। ल, यो चाहिँ यस्तै है, के गर्नु, थन्काउनु बाँकी छ। Welcome छ हजुरहरूलाई, welcome. आउनुहोस् न, आउनुहोस् ल। ए ठिक छ
खै तेरो दिदी?
दिदी? ऊ माथि सिँढीमा।
दिदी खोइ, दिदी।
राम, यो पनि मोटी छ बेसरी।
मोटाएको छ। ओ माथि पिन्ची त।
कान्छी।
आज अलिक टाठो भएको छ आमा।
कान्छी, आमानी मेरो छोरी त। पिन्चु।
अँ। आमै, हामीलाई त कहाँ अनि टेरेर।
गरेन भनेर यो
उठ त त्यति भए पनि।
हो नि।
उठ्नै सकेको छैन।
हेर न, यो लाइन लागेको तिम्रोमा। पिन्चु, ठिक छौ?
तँलाई हेर्नु आएको है। ल ल, तँलाई पनि ल, तँ त ठिकै छस् त नि।
के के यता आइज।
मोटा छ बेसरी हो भने।
के के मोटाएको छ?
मुन्टी भएछ।
यो त।
भोचुर चाहिँ किन हो आमा?
भोचुर घुम्नु जाने नि, ल। निको हुने ल।
हिजो सलाइन चढाएको त्यति बाँकी छ अब।
यो यतापट्टि चाहिँ सुन्निएछ अलिकति सलाइन।
सलाइन।
त्यो सलाइनले बाबा। ठ्याक्क फेरि सलाइन चढाउनु बित्तिकै जाडो हुँदो रहेछ, कामिहाल्छ। अनि बिस्तारै बिस्तारै गर्दै चढाएको।
भयो नि
धेरै बुढी भयो नि।
कति वर्ष भइसक्यो अनि। तँलाई पनि माया बिचरा, माया खोजेको यसले चाहिँ। जता जता गयो त्यति त्यति घुस्रिन्छ।
मलाई चाहिँ गरेन माया भनेर हो। आइगु।
यहाँ त यहाँ ऱ्याबिट कति बेला निस्किन्छ र खाउँ भनेर दाउ छोपेको छ।
यसले चाहिँ
दिदी चाहिँ
निस्कियो कि खाइदिन्छ यसले त ऱ्याबिटलाई। त्यो ऱ्याबिट पनि फेरि बाटो छ नि।
ल।
सेक्रीमा निस्किन्छ, कुनामा लुक्छ, फेरि छिर्दिन्छ।
तँलाई भेट्नु आएको है। ए। आरिस गरेर नि।
ए, मलाई त भेट्नु आएको होइन पो।
इगीले आरिस गरेको त्यहाँ।
कस्तो छ त आमा? आमा, हात।
त्यो फोहोर पानी हो, माथिबाट बगेर आएको।
यो आकाशको पानी होला।
आफ्नै भाइको पानी होइन त? आकाश।
बाबा बनेको इन्जिनियरिङको।
ओ, खतरा। राम राम। यो बनाएको पनि मैले पुरै हेरेको क्या गाउँमा।
खराइ त।
कमल,
औ, खर्च सुन्नुहुन्छ? यति बनाएको खर्च सुन्नुहुन्छ?
कति हो बजेट?
भनिदेऊ त बजेट।
3000।
आमामामा।
फेरि खरायो त मन
टेन्सन भयो होला है भाउ। 3000 सुन्दा त टुई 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 रिङ्गाटो छुट्यो होला, यस्तो पाँचवटा बनाउँथ्यो जस्तो लाग्यो होला होइन भाउ? यो कति गरेर बिन्दु यो?
प्लाइ 1000 रुपियाँको।
यो हेर्नु त,
यता उब्रेको होला नि त्यो, होइन?
के खाने?
कलेजोहरू लिएर पकाइदिने आमा।
राम।
यो हेर्नु न बाउ।
टुई टुई टुई।
यहाँ हेर्नु न बाउ।
आएको रहेछौँ त।
मेरा यहाँ हेर्नु न बाउ, यो चाहिँ हेर्नु न। यो काठ पनि किनेको रे क्या।
यो पुरानो सेकेन्ड ह्यान्ड काठ।
अँ, किनेको रे।
कहाँ किनेको नाइ हो यस्तो काठ?
फर्निचरमा।
लु न, किन अब राम्रो छ त।
किन ठोक्नु पनि नसकेर हामीले त बाबा।
हेरेको मैले सबै हेरेको।
ठिक छ होइन त बाउ? आमा?
ठिक छ त।
यता पनि छ स्पेस। यतिको त हल्ला खल्ला छैन।
कस्तो एकान्त आमा?
होइन बाउ?
भोलिपल्ट त 7 बजी यहाँ पछाडि भेट उता कराउँदै थियो कि
जुनकिरी आउँछ कहिले काहीँ।
जुनकिरी आउँछ।
तर तिम्रो टाढै नै आएछ।
टाढो कसरी हुन्छ? कुन बाटो आउनुभयो?
टाढो त टाढै छ।
जोरपाटीबाट टाढै हो नि।
स्कुटर कुदाउँदा मेरो हात निदाउँछ यहाँसम्म।
तिमीलाई आऊ आऊ भनिरहनु पनि मन नलाग्ने गरी नै टाढो।
आम्मो अम्मो, नि। कसले, कसले, कुचुले, मुचुले, पुकु, कसले, कसले?
होइन, नजिक जानुपर्छ अझै। नजिक जानुपर्छ उतै। अब
हिँडेर सम्भवै छैन रहेछ।
कस्तो कुरा गर्नुहुन्छ?
सम्भव छैन, अस्ति तपाईँको बुहारी हिँडेको।
3 किलोमिटर।
होइन, अनि म अस्ति हिँड्दै आउँदाखेरि।
कुन बाटो आयो, त्यो चाहिँ फरक
यही ग्रिन हिल सिटीबाट।
सर्टकट बाटो होला। हामी त माथि निकाल्यो नि त त्यसले, त्यो भाइले।
5.1 रहेछ माथिन्छन्, तर यहाँबाट बिचमा यहाँ यस्तो हेर्नु ल, ल, म देखाउँछु।
तर आनन्द चाहिँ आनन्द यस्तोमा गर्नु।
अरूभन्दा नि यहाँ ठिक्क मकै रोपेको छ, हरियो आनन्द। यहाँ त अहिले यतिको यो ढोका खुल्ला पार्नु सकेको नि, नभए इगी प्रिन्सीले ढोका खोल्नै नदिने, अघि भित्र कुदिहाल्ने। अनि फेरि खाना आज पस्किसकेको छ। Please, cameraman.
लु है।
लु है, अब डाइनिङ टेबल चाहिँ।
लु है।
है? त्यस्तो कुरा नगर्ने, गुन्द्रुकमा बसेर खानेको आयु लामो हुन्छ भनेर थाहा छैन? ल, ल, आहा, पनिर।
पनिर।
ओ my God, मेरो पनिर त thank you.
फेरि बल्ल बल्ल आएको सासू ससुराले अनि कस्तो भेज खुवाएको नभन्ने। आमा बाबा लभ्स भेज। आमालाई पनिर दिनुहोस्।
म त यो धेरै यो अचारहरू।
लु बिन्दु। बिन्दु, त्यहाँ साइडमा तिमी पनि यता कहीँ हट त।
आम्मामा, नाइमाको कलाकारी त हेर है।
लु, हजुर पनि बस्नु।
यम्मी दाल साग यस्तो मिठो बनाउँछ।
राख्छु ल। ल, ल।
हो न बोजू, दाल ल्याऊ न हौ, खाउँ।
है म त दिदी एकछिन
दाल अब यहाँ दाल हाल्नुपर्छ के बोजू?
के बिर्स्यौ?
दिएको
खाएँ म त फेरि, म त साह्रो छिटो छु।
हुन्छ हुन्छ आमा, लिनु न।
लु नाइ पनि खानु पुग्छ।
होइन, म त अहिले दिदी एक्लै हुन्छ, दिदीसँग जान्छु, तपाईँहरूले लिनुहोस् न।
नाइमा
त्यो के हो?
हजुर, जुगाड, आफ्नो जुगाड।
न
आयो हुन्छ आमा,
ए है बाउ,
ल
त्यति नै लिएर
लु मिठो नमिठो अन्त भेज भएर मासुको अचार लगाइदिएको थियो अरे।
मासु बनाइन भेज भन्दै देऊ त अनि।
मिठो भयो नमिठो भयो नि मिठो मानेर खाइदिनु होला।
सबैजना खाऊ न लुगाहरू बहिनी।
आँखा त्यसको गोती मेरो हात चाहिँ कमसल छ हौ।
तातो छ, म हालिदिउँ।
अनि तातो त कुक गरेर होला, त्यसपछि पक्रिने बानी भएछ भन्दैछ।
भयो,
बक्ता चाहिँ
आफ्नै बाउले आफ्नै पर्दा फ्ल्यास गरिदिँदैछ
हुँदैन है, तेरो बालुवामा केही सेपरेसन हुँदैन।
गाह्रो हुन्छ नि बाउ, सोच्नु त त्यो तातो त रन्किएको 40 मिनट रन्किएको त त्यो के भन्छ हाँडी चाहिँ समात्नु पर्दाखेरि त अनि सोच्नु न
हाँडी सुन्ने।
भइहाल्छ नि।
40 मिनट भनेको कम त हो त। बाउले चाहिँ सेभेन फ्लेभर्स अफ नेपालको कुरा गर्नुभएको, मधेस प्रदेश एपिसोडको स्पेसली हेर्नु भएको छैन भने हेर्नु होला। मधेस प्रदेशलाई माया कम गर्नुहुँदो रहेछ तपाईँहरूले।
बागमती प्रदेशमा पनि आउँदैछ गेस्ट एकजना।
तपाईँलाई त थाहा छैन आमा गेस्ट।
म त
ल है त, मैले पनि हाल्छु ल।
मुलाको अचार लिनुहुन्छ आमा?
मुलाको अचार कडा, बिन्दुली अचार कडा, यस्तो कडा।
ल है।
छिटो अर्डर गर्नुहोस्, रुम्बाङ किचनमा पनि एभाइलेबल, त्यहाँ पाइन्छ सबै कुरो है।
यस हजुर।
वाह दामी छ।
साँच्चै हो, मिठो अचार नाइ।
अब चाहिँ आमा बाबालाई छठको टुर। चिप्लो छ बाबा?
म त माछा तालामा अर्कै मान्छे पो छ भन्ने फिल भइरहेको थियो त।
होइन बाबा।
मैले चिप्लो छ भन्दै
चिप्लो भन्दा भन्दै म पनि अलिकति चाहिँ चिप्लेको थिएँ।
मान्छेले वार्निङ सिरियसली लिँदैन रहेछ क्या। मलाई पनि चिप्लो छ।
ओहो खेती त अनि किम्ची त यहीँ बनाउ ए नाइ हो।
सलाद साग्यो।
यो रेस्टुरेन्ट जान्छ।
रेस्टुरेन्ट जान्छ ऊ, त्यहाँ मिन्ट पनि रेस्टुरेन्ट जान्छ,
ओ पर्दैन हेर्नु त,
पर्दैन पनि जान्छ समर्पिनको लागि, अनि खोर्सानी जान्छ।
यो बोकचोय जान्छ, ठाडे खोर्सानी यहीँबाट टिपेको अघि। अनि मेरो ओरेगानो त फुलै छ। दुख्छ दुख्छ दुख्छ, बिस्तारै बिस्तारै। अब त्यो ग्रे कलरको कार्पेट राखिदिनु भन्नुहुँदै थियो,
टोकेर माथि निकाल्देऊ पानीमा अझ भिज्छ कहिले त होइन, हुन्छ हुन्छ,
गनाउँछ माथि पल्लोपट्टि गनाउँछ।
बनाउँदैन अझै, पानीमा भिजेर
गनाउँदैन भिज्दा त।
पानीमा उयो सबै भिजाउनुपर्छ।
सुक्छ।
यो पनि
पख ल, एकचोटि सट्टै पुछौँ ल त्यहाँ।
सो प्रिन्सीको बस्ने ठाउँ सफा हुँदैछ यहाँ।
अझै उता ढकाल्नु पाए हुन्थ्यो बाबा पेन्सिललाई, भिज्छ नि।
भयो, छोडिदेऊ अहिले त्यसलाई।
प्रिन्सीलाई अलिकति ढकालिदिउँ न।
होइन बाबा, नो नो, ब्रस
के हो यो?
बाउ पनि त्यहाँ काममा सुरु भइसक्नु भयो। तपाईँ राम्रो पोइन्टमा हुनुहुँदो रहेछ त आमा, यो क्यामेरा बोक्नु त।
ल्याऊ।
ए के गजबको
प्रिन्सी
यो रङ गर्नुपर्छ कि
त्यो टालो खै एउटा।
खतम। टालो कहाँ पुऱ्याउनु भयो?
यसमाथि राखौँ।
हो यसमा राखौँ, चिसो हुँदैन। धुनाउनु होइन, पुस्नु चाहियो हौ।
ए चाहिएको? म त धुइवरी पो लिएको, सरफ ठिक्क लाग्यो।
नाइमा यहाँ
अब यसले नै गर्दै निचोर्दै
हजुर
निचोर्दै पानी फ्याँक्नुपर्छ होला।
प्रिन्सी, मेरो प्रिन्सी,
खोइ कता हो?
त्यही हो, एउटा त्यही हो भन्नु।
मेरो प्रिन्सी।
पाउनुहोस् त।
लु हजुर, के के काठहरू ल्याउने? लु ल्याउ राख्नु।
पहिला काठ ल्याउ छोरा, काठ राख्नु अनि
यो
काठ र कपडा त्यति नै होला। काठले मुनिको चिसो निस्किन दिँदैन,
भुकुन्चो त दामी दिएको छ त।
साहसको नि।
पनि अब
लु प्रिन्सीलाई,
यो त हजुर
पिन्चु
आइज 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 आइज।
इगी, दिदी हेरेर बस है त ल। रुङ्छ इगी हेरेर अब सानैदेखि सँगै आमा जस्तै लाग्छ ल। ड्रोगो पनि गइगयो। प्रिन्ची, निको हुनुपर्छ छिटो ल।
मुनि आयो भलाइ पर्खिन्छ, माथि आयो। ओके छ। सक्नुहुन्न आमा, म लाउँछु। साथीहरू, आमा बाबा अझै चाहिँ अर्कै निस्किनु भयो। ए, पानी परेर क्या इल्लै ल। साथीहरू, जिन्दगीको लाइफमा मैले पनि पड्काइदिएँ आज। Second day of antibiotics. हिजोको सलाइन आधी चढायो, आधी चाहिँ आज। पेन्चु, त्यो सर्ट लगाइदिने, दुख्ला कि? सासहरूको भ्यान आयो कि म आज फेरि तर्साउँछु ल। अनि सधैँ चाहिँ होइन, म कि त यहाँबाट कि त यहाँबाट तर्साउँछु, आज यसलाई म यहाँबाट तर्साउँछु। केही छैन। के छ? चिकन। हिजो चिकन किनिदिन्छ मैले, हिजै भनेको, भोलि होइन, अब 3-4 डेज पछि भनेको। Sorry, what? What are you trying to say? यहाँ बहिनी हेर्दा कति माया गर्छ मम्मीलाई आउनु बित्तिकै। छोरी, अनि मेरो कालु खै? मम्मीलाई माया गरेको ले कालु। यता छोरी, जुत्ता त्यहाँ होइन, यता यता माया सौभाग्य यता। धेरै धेरै माया। अनि धेरै धेरै माया चाहिँदैन? यस्तो गऱ्यो भने त म भोलिदेखि स्कुलबाट आउँदा हुँदिनँ नि, म त अफिस जान्छु बिहानै। झन् मम्मी देखेर खुसी हुन्छ होला भनेर अघि बाजे बोजू र बाबासँग नगएको म। सासु बुलाई भेटेर जान्छु भनेर, अनि तिमी चाहिँ मलाई यस्तो गर्ने आउनु बित्तिकै म रुइदिन्छु अब। अघिको सबै झडप सकेर सबै आफ्नो आफ्नो होमवर्कतिर मग्न हुनुहुन्छ, होइन छोरी? पेन माग्दै थियो म, यता हेर्नु त, खै खै हेरौँ त पेन। पेन माग्दै थियो, मैले नदिएको, अर्को पेन पाएर जिस्काउँदैछ मलाई। सरले यहाँ भानुभक्तको उ गर्नुहुँदैछ। आज मम्मीको लागि नै होमवर्क आज स्कुलबाट। सो यो फर्म फिलअप गरेर पठाउनु पर्ने हुन्छ होइन। होमवर्क चलिरहेछ हाम्रो। सास, हामी कहाँ गएको? सो सुबु चाहिँ स्कुलबाट आएर सुत्यो साथीहरू, अनि म चाहिँ फुटेज दिन जाँदैछु। अनि बाजे बोजूसँग ऊ सास पनि चिकन चाहियो चिकन चाहियो भन्दैछ। बोजूले आइज एकछिन, बिजी पनि छैन भन्नुभयो। सासलाई चाहिँ रेस्टुरेन्ट लानु लागेको एकछिन। सो साथीहरू, आजको भ्लग यस्तै थियो। Thank you for watching भन्दै बेबी। खै।
Bye bye.
Samina mina sangalewa. It's time for Africa.